नमस्ते नमस्ते अनि welcome to back YouTube च्यानलमा।
तर जे छ त्यो तपाईँलाई देखाउने प्रयास गर्दैछु। यो समय तपाईँ हामी सुरक्षित हुने समय हो, त्यसैले पनि तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सावधानीपूर्वक यात्रा गर्नुहोला। काम पर्दाखेरि निस्कनुहोला। म पनि काम परेको थिएँ, त्यही भएर निस्किएको हो। तर आज म तपाईँलाई स्याम्स बुटिक भित्रको केही छोटो भिडियो मार्फत त्यहाँको बारेमा जानकारी दिनेछु, जसले तपाईँलाई आफू घुमेको जस्तै होस्, महसुस होस् भन्ने चाहना मैले राखेको छु। यो वरिपरिको दृश्यहरू तपाईँले देख्दै हुनुहुन्छ। म तपाईँलाई यो भिडियो खिचिरहँदाखेरि वा यसले तपाईँहरूलाई देखाइरहँदाखेरि मेरो आसपासमा कोही पनि देख्नु भएको छैन, मान्छेहरू हुनुहुन्न। सुरक्षित रहनको लागि पनि तपाईँलाई म आग्रह गर्न चाहन्छु, सकेसम्म हामी स्वस्थ रहौँ, सुखी रहौँ। हाम्रो जीवन स्वस्थ नै ठुलो कुरा हो। हामी छौँ, जे चिज पनि छ। हामी छैनौँ, हामी नभएपछि त अरू चिज के खोज्ने हो र? अब यो अरब जस्तो ठाउँमा तपाईँलाई आकर्षक दृश्यहरू यो चाहिँ मैले तपाईँलाई करिडोरमा देखाउने प्रयास गरेको छु। स्याम्स बुटिकको यो जाने बाटो हो, यो चाहिँ करिडोर हो। यसमा विभिन्न किसिमको चित्रहरू आर्ट्स गरिएको छ, जसलाई हामी यो चिज पनि धेरै महँगो महँगो मेहनतको साथ एक किसिमको मानिसले कला सृजना गरेको हो नि त, यसैले पनि यो महत्त्वपूर्ण छ भन्ने मैले तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। अब यो जति पनि भागहरूमा बनाइएको छ, यसले मानिसलाई आकर्षण पनि गरेको छ। यो हेर्दै अब यसमा लेखिएको यो चित्रको बारेमा त म सबै तपाईँहरूलाई वर्णन गर्न सक्दिनँ, के विशेषता दिएको छ पनि भन्न सक्दिनँ, किनभने यो अरबको छुट्टै खालको यो चित्रहरू हुन सक्छन्। मैले यसको मिनिङहरू पनि नबुझेको हुन सक्छु, तर तपाईँले देख्दाखेरि जसले बुझ्नुभयो त्यो चाहिँ तपाईँको लागि एउटा फेरि रिपिट हुनेछ, रिटेलिकास्ट भन्छौँ नि हामी, त्यस्तै हुनेछ, तपाईँलाई मेमोरी गराइदिनेछ भन्ने सोचको साथ तपाईँहरूको लागि भनेर भिडियो बनाएको छु। जहाँ जान्छु, जे देख्छु, मैले देखेको चिजहरू चाहिँ भन्ने छु, तपाईँलाई देखाउने छु। Yes, whatever I will get in my way or traveling period, I want to show you. Maybe that is for you fun, entertainment, informative too. त्यसैले तपाईँ यो भिडियोको बारेमा तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नुहोला। कमेन्ट गर्नुभयो भने तपाईँले कहाँबाट कसले हेर्नु भएको रहेछ भन्ने म थाहा पाउनेछु। त्यसको लागि पनि तपाईँलाई मैले अनुरोध गर्न चाहेँ। अब रह्यो मानिसको जीवनमा धेरै चिजहरू महत्त्वपूर्ण हुन्छन्। सपिङ महल तपाईँको लागि एक किसिमको गन्तव्य हो, त्यहाँ धेरै चिजहरू किन्न सक्नुहुनेछ। त्यसै गरी आसपासमा रहेको रेस्टुरेन्ट, क्याफे, त्यसै गरी तपाईँले होटल वा अन्य त्यस्ता चिजहरू हुन्छन्। अब यो दृश्य हेरिराख्नु भएको छ है, हेरिसक्नुभयो। पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। दायाँ बायाँ हेर्नुहोस् कति राम्रो छ, मभन्दा माथि, मेरो टाउकोभन्दा माथि कस्तो छ, दायाँ बायाँ सिसाहरूले बनाइएको छ, अत्यन्तै राम्रो खालको। अब पेन्डेमिक टाइम छ अथवा यो अत्यन्तै दुःखद समय भनौँ न, विश्वलाई नै 2019 कोभिडले सताएको समय छ। त्यसैले पनि सुरक्षित हुँदै हिँड्नुपर्ने अवस्था छ सबैमा। तपाईँहरूलाई मैले थोरै तर त्यहाँको देखिएको दृश्यहरू, म हिँड्दाखेरि देखिने दृश्यहरू चाहिँ yes absolutely I will show you, त्यसैले पनि आज तपाईँहरूलाई देखाइरहेको छु। अब लाग्छ तपाईँ हिजो जिन्दगी जे थियो, आज जे छ र भोलि जे हुनेछ त्यो हामी कसैलाई थाहा छैन। तर तपाईँको मानस पटलमा, दिमागमा चाहिँ यो चिजहरू मेमोरी गराएर राख्न चाहनुहुन्छ, राख्न चाहन्छु। What is there in our life, what is being here now, what will be in future also we don't know. Pandemic time भएको हुनाले यो चाहिँ सोसल डिस्टेन्सको साथ यो स्टिकर टाँसिएको छ। सामाजिक दूरी कायम गरौँ र स्वास्थ्य बनाऊ भन्ने एउटा नियम पनि हो र यसले मानिसलाई एक किसिमको वार्निङ पनि दिन्छ। त्यो स्टिकरभन्दा अगाडि पछाडि भयो भने नि त्यसलाई नराम्रो मानिन्छ वा आफै लज्जित हुनुपर्ने स्थिति पनि आउन सक्छ। त्यसले स्वास्थ्यलाई पनि मजबुत बनाउने काम गर्छ। अब मान्छे धेरै हुनुहुन्न मेरो आसपासमा, थोरै मान्छेहरू छौँ, यहाँ पनि धेरै हुनुहुन्न। अब लगभग म तपाईँहरूलाई केही समयमै यो लिफ्ट चढेर जानेछु। त्यस पछाडि देब्रेपट्टि दाहिनेपट्टि भएको थोरै भिडियोको दृश्यहरूमा होटल, क्याफेहरू अनि ज्वेलरी सपहरू, त्यस्तै सामान्य निजी चिजहरूको सपहरू छ यहाँ।
तपाईँहरूलाई त्यो देखाउनेछु। यदि तपाईँले यसको डिटेल सहितको दृश्य हेर्न चाहनुभयो भने चाहिँ कमेन्ट गर्नुहोला, म अर्को पटक तपाईँलाई यसको फुल भिडियो लिएर उपस्थित हुनेछु। यदि तपाईँले चाहनुभयो भने मात्रै, नत्र भए यो भिडियोहरू खासै त्यति धेरै यहाँ पार्टिकुलरली बनाइँदैन भिडियो। देब्रेपट्टि हेर्नुहोस्, तपाईँहरूलाई वेट गरिरहेको छ। दाहिनेपट्टि पनि पसलहरू छन्। तपाईँलाई मैले भनेको थिएँ कि सामान्य चिजहरू तपाईँ के किन्नु चाहनुहुन्छ, देब्रेपट्टि रेस्टुरेन्टहरू छ तपाईँको लागि नै भनेर वास्तवमा वेट गरिरहेको छ। वेट रोज तपाईँले सुन्नुभएको होला नाम, देब्रेपट्टि हेर्न सक्नुहुन्छ। यो व्यापक रूपमा तपाईँलाई क्लियरली देखाउने चाहिँ आज प्रयास गरेको छुइनँ। यो बाटोमा हिँड्दाखेरि जे देखिन्छ त्यो मात्रै देखाउने प्रयास गरेको छु। तपाईँलाई जस्तो लाग्छ त्यो तपाईँ भन्न सक्नुहुन्छ। अब यो बत्तीको उसले पनि मान्छेलाई फरक देखाउँछ। वेटर्स देख्नुभयो नि, दायाँ बायाँ पसलहरू छन्, तपाईँको सपिङ मलहरू छ। यो एरियामा बस्दाखेरि के के चाहिन्छ ती चिजहरू सबै मिलाएर राखिएको ठाउँहरू नि हो। एकजना सिस्टरले अलिक डिस्टर्ब गर्नु, उहाँ भित्र छिरिसक्नुभयो मलपट्टि, म अलिकति अगाडि बढेँ। अब त्यहाँबाट अलिकति अगाडिबाट पनि फेरि आउँदैछ, हेर्नुहोस् है त। अब हेर्नुहोस् है, यतापट्टिबाट पनि फेरि त्यहाँभित्र जान सकिने छ। अब देख्नुहुनेछ यो सिसा सिसा, यहाँबाट पनि तपाईँ जान सक्नुहुन्छ फेरि त्यो सपिङको लागि। देख्नुभयो देब्रेपट्टि। अब धेरैजना साथीहरू हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई? म अर्को भिडियो लिएर उपस्थित हुनेछु यदि तपाईँले कमेन्ट गर्नुभयो र हेर्छु भन्नुभयो भने। धन्यवाद।